कोभिड-19 कोरोना भाइरसको बारेमा आज हामीले सानो कुराकानी गर्न आइसकेका छौँ। कृपया भिडियो सुरुदेखि लिएर एन्डसम्म हेरिदिनु होला, जो कि तपाईँहरूको जनहितको लागि हुनसक्छ यो भिडियो। र धेरै ग्रुपमा र धेरै सोसल मिडियामा सेयर गरिदिनु होला भन्ने आशा गरेको छु। पक्कै पनि सेयर गरिदिनु हुनेछ आशा छ। हुन त मसँग फ्रेन्डहरू धेरै जोडिनु भएको छ र पनि खै किन मेरो भिडियो प्ले गरिदिनु हुन्न, अलिकति दुःख लाग्छ। आज एउटा यस्तो प्रजाति लिएर उपस्थित भएको छु जो कि तपाईँहरूको लागि एकदमै बेनिफिट हुनेछ भिडियोको। यदि तपाईँ माछा मासुमा सोकिन राख्नुहुन्छ भने खास गरी आज हामीले लोकल कुखुराको बारेमा भिडियो लिएर उपस्थित भएका छौँ। हुन त अब यो भ्लोग भिडियोमा लोकल कुखुरा अथवा यस्ता यस्ता जानकारीहरू अलि सुट नगर्ला, तैपनि म आज तपाईँहरूको हितको लागि मैले आज एउटा कुखुराको प्रजाति लिएर आएको छु जसको विषय रहेको छ कडकनाथ। नमस्कार साथीहरू, म हो विमल मुस्कान, तपाईँले हेर्दै हुनुहुन्छ बिएस भ्लोग एनबी। स्वागत छ बिएस भ्लोग एनबीमा। तपाईँहरू सम्पूर्णलाई र बिएस भ्लोगका मेम्बरसिपहरूमा र बिएस भ्लोगमा जोडिनु भएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि बिएस भ्लोगलाई धेरै माया गरिदिनु भएको छ। जहाँसम्म लाग्छ भिडियो प्ले नगर्दै पनि म लगातारै भिडियो पोस्ट गरिरहनेछु। तपाईँहरूको लागि मन पर्ला या नपर्ला। आज म यस्तै एउटा कडकनाथको बारेमा लिएर आएको छु। कडकनाथ यानि कि कुखुरा हो, त्यो एउटा कुखुराहरूको प्रजातिमा रहेको छ। त्यो कुखुरा पनि कालो हुन्छ, त्यसका हरेक अङ्गहरू काला हुन्छन् होइन, यहाँसम्म कि त्यसको मासुसम्म कालो हुन्छ। त्यसका सेता भन्ने अथवा रातो भन्ने केही चिजै हुँदैन, यहाँसम्म कि त्यसको खुन सुद्धा पनि कालो हुन्छ। त्यसको विषयमा हामीले आज कुराकानी गर्नेछौँ, यानि कि लकडाउनको बारेमा। गाउँमा जो म यति बेला जुन एरियामा छु, जुन ठाउँमा छु, त्यहाँ लकडाउनको केही असर छैन र कोरोनाको सङ्क्रमित पनि केही छैन। तल बजारदेखि गाउँ, गाउँदेखि बजार चाहिँ बन्द भएको छ। तर बजारका मान्छे गाउँ आउन नपाउने र गाउँका मान्छे बजार जान नपाउने त्यस्तो स्थिति रहेको छ। म जहाँ छु अहिले त्यहाँ हुनाले म इन्डियामै छु। त्यस्तो विषयमा अहिले के छ भनेपछि यो हामी नेपालीहरू जति यहाँ भारतमा बस्नुभएको छ उहाँहरूले र खास गरी पहाडी एरियामा बस्नुभएको छ उहाँहरूले घर घरमा एक एक कुखुरा पालेर एक एक दुई दुई यहाँसम्म कि 40 40 50 50 कुखुरा पालेर बस्नुभएको छ। उहाँहरूको धेरै आम्दानी भएको छ यो लकडाउनको कारणमा। जसले माछा मासु खानुहुन्छ उहाँहरूले एकदमै महत्त्वपूर्णको अनुसार एकदमै चासो दिएर उहाँहरूले कुखुरा खरिद गर्नुभएको छ। 1300 1400 1500सम्म कुखुराको आम्दानीबाट रहेको छ। आज हामीले कडकनाथको बारेमा कुराकानी गर्नेछौँ। यानि कि तपाईँसँग 10,000 कुखुरा छ भनेपछि 10 लाख रुपियाँ कमाउन सक्नुहुन्छ भन्ने यस्तै आज हामीले त्यसको कडकनाथको बारेमा पुरा भिडियो बनाउनेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। आउनुहोस्, अब सुरु गर्नेछौँ भिडियोको बारेमा। त्यो साथीहरू आउनुहोस्, आजको विषय र भिडियो तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो रहेको छ कडकनाथको माथि रहेको छ। कडकनाथ तपाईँले देख्न सक्नुहुन्छ। यो कुखुराको कुनै अङ्ग सेतो छैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँसम्म बताइएको छ कि यो कुखुराको खुन सुद्धा रातो नभई कालो हुन्छ भन्ने विषय हामीले थाहा पाएका छौँ। हुनसक्छ यो कुखुराको अन्डा सुद्धा कालो भन्ने सुनेको थिएँ, तर यहाँ चाहिँ अब सेतो अन्डा देखिएको छ। हुनसक्छ अब यिनीहरूले कस्तो हिसाबले पालेका छन् त्यो हिसाबले हुनसक्छ। यो कडकनाथबाट एकदमै फाइदा रहेछ, एकदमै फाइदा रहेछ। यहाँ सोच्ने हो भने लाखौँ रुपियाँ करोडौँ रुपियाँ फाइदा रहेछ, जो कि यो कुखुराको 1 किलो प्रति 900 1000 रुपियाँसम्म किलो रहेछ। तपाईँले बुझ्दै र सुन्दै अचम्म पर्न सक्नुहुन्छ। यो कुखुराको खासियत र यति महँगो हुनुको मतलब के हो त भन्नुहुन्छ भनेपछि यो सेक्सुअल रहेछ, यानि कि तपाईँले सेक्स क्षमता तपाईँसँग कम छ भनेपछि बढाउने र तपाईँलाई यसमा हरेक भिटामिनहरू पाइने रहेछ। Vitamin A, vitamin B, vitamin C होइन, यहाँसम्म कि भिटामिन B12, अनेक क्याल्सियम प्रोटिनले भरिएको रहेछ यो कुखुरो। जहाँसम्म बताइएको छ र जहाँसम्म सुनिएको छ यो कुखुरो भारतको कुना कुनामा पाइने, महाराष्ट्र, कर्नाटक, अब केरला, यता त्यता र झारखण्ड जस्तो भए उत्तर प्रदेश, त्यहाँ थुप्रो जग्गामा यो कुखुराको एकदमै आम्दानी रहेको छ र यहाँ लाखौँ करोडौँको व्यापार गरेका छन् भारतमा अहिले कडकनाथ। हुनसक्छ यो प्रजाति नेपालमा नभित्रिएको छ होला। हुन त यो कुखुराको अथवा यो आम्दानीको बारेमा धेरै साथीहरूले आफ्नो आफ्नो तरिकाले बताउनु भएको छ। आज म अलिकति भिडियो बनाएर तपाईँलाई जानकारी गरौँ यो कडकनाथको बारेमा भन्ने विषयमा लिएर उपस्थित भएको छु म। त्यो साथी, यो हामीले सोच्छौँ कि हामीले करोडौँ रुपियाँ कमाउनुपर्छ, लाखौँ रुपियाँको तनखा हुनुपर्छ महिनाको आम्दानी हुनुपर्छ, हाम्रो आय स्रोत धेरै हुनुपर्छ, हामीले सरकारी जब गर्नुपर्छ, हामीले यता त्यता भन्ने सोच्छौँ, तर हामीले यो कहिले सोच्दैनौँ कि हाम्रो अगाडि भएको केही चिजलाई पनि सदुपयोग र सही इस्तेमाल गर्ने हो भने लाखौँ रुपियाँ कमाइ हुन्छ। हामीले त्यतातिर कहिले ध्यान दिँदैनौँ। हामीले सिर्फ यो छ कि महिनाको तलब 20,000 30,000 स्यालेरी थाप्नुपर्छ भन्ने मात्रै छ। आउनुहोस् अब हामीले यसको फोटाहरू हेर्नेछौँ तपाईँहरूको सामु। त्यो साथीहरू तपाईँले हामीले फोटा देखाउन गइरहेका छौँ कडकनाथको विषय र कस्तो देखिन्छ त कडकनाथ भनेर हामीले यसका फोटाहरू इमेजहरू तपाईँहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ। कडकनाथ यो पुरै कालो हुने रहेछ, एकदमै कालो रातो यता त्यता त नामै छैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँसम्म बताइएको छ कि यसको खुन सुद्धा कालो हुन्छ, यसको अन्डा पनि कालो हुन्छ भन्ने बताइएको थियो र अन्डा हामीले सेता देखेका छौँ र यो अन्डा कमसेकम 70देखि 100 रुपियाँसम्म प्रति एउटा गोटा पाइने गरेको छ। यो भिडियोको अर्को भिडियो पार्ट ल्याउनेछु छिटो नै, एकदमै महत्त्वपूर्ण रहनेछ। कोरोना भाइरसबाट कसरी बच्ने भन्ने भिडियो हामीले ल्याउनेछौँ। जब तक यहाँसम्म तपाईँ।